नमस्कार दर्शकवृन्द, कार्यक्रम हेलो डाक्टरमा यहाँहरूलाई स्वागत छ। म बिना पौडेल। दर्शकवृन्द, कार्यक्रम हेलो डाक्टर हरेक शनिबार दिउँसो 2 बजेदेखि 3 बजेसम्म आउने गर्दछ र यस कार्यक्रममा हामी हरेक शनिबार विभिन्न रोगहरू सम्बन्धित दक्ष चिकित्सकलाई बोलाएर कुराकानी गर्ने गरेका छौँ र यस कार्यक्रमको अवधिभरमा यहाँहरूले हामीलाई प्रत्यक्ष रूपमा कल गरेर डाक्टरसँग नै पनि कुराकानी गर्न सक्नुहुनेछ। र यति बेला हामी विशेष गरी चाडबाडको माहौलमा रहेका छौँ र चाडपर्व आउने बित्तिकै हामी अलिकति खानामा ध्यान नदिकन नै धेरै कुराहरू खाने, चिल्लो पदार्थहरू बढी सेवन गर्ने, जसले गर्दा चाहिँ हाम्रो रोगहरू भएको व्यक्तिहरूलाई चाहिँ अथवा स्वस्थ व्यक्तिलाई नै पनि कहिलेकाहीँ असर गरिरहेको अवस्था हुनसक्छ। विशेष गरी आजको कार्यक्रममा हामी मुटु रोगीहरूले चाहिँ यो चाडबाडको माहौलमा चाहिँ कस्तो किसिमको खानाहरूमा चाहिँ ध्यान दिन जरुरी हुन्छ, कस्तो खानेकुरा खान हुन्छ अथवा हुँदैन, के कुराले चाहिँ मुटु रोगलाई झन् धेरै बढाउने काम गरिरहेको हुन्छ भन्ने विषयमा चाहिँ आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। समग्रमा यहाँहरूले अब आफूलाई मुटु रोग सम्बन्धी केही पनि जिज्ञासा रहेको छ अथवा केही समस्या नै रहेको छ भने पनि डाक्टरसँग हाम्रो टेलिभिजनको स्क्रिनमा दिएको नम्बरमा चाहिँ प्रत्यक्ष रूपमा कल गरेर कुराकानी नै गर्न सक्नुहुनेछ। यसै गरी हाम्रो न्यूज 24 टेलिभिजनको फेसबुक पेज मार्फत पनि यति बेला हामी लाइभ आइरहेका छौँ, त्यहाँ गएर पनि यहाँहरूले कमेन्ट मार्फत पनि आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामी विशेष गरी मुटु रोग सम्बन्धी नै केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सर, यहाँलाई स्वागत छ कार्यक्रम हेलो डाक्टरमा।
धन्यवाद।
हजुर, जस्तो अब यहाँले अब एज अ वरिष्ठ मुटु रोग विशेषज्ञ भएर यसरी लगभग 20 वर्षभन्दा धेरै यो लामो समयसम्म काम गरिरहँदा यति बेला हामी चाडबाडको माहौलमा पनि छौँ। यो मुटु रोग चाहिँ विशेष गरी कस्तो व्यक्तिहरूलाई चाहिँ धेरै लागेको पाउनुभयो? हामीले कस्तो खानेकुराहरू नबार्दा चाहिँ विशेष गरी मुटु रोगलाई अलिक धेरै च्यापेको देखिन्छ, के छ?
स्वस्थ जीवनको लागि स्वस्थ खानपिन र स्वस्थ बानी बेहोरा पनि हुनुपर्छ। त्यसको लागि चाहिने मुटु रोग भनेको चाहिने जेनरल पब्लिकहरूमा खास गरी 40-45 वर्षपछि लाग्ने मुटु रोगहरू हुनसक्छ, जस्तो कि ब्लड प्रेसर, डायबिटिजहरूले गर्दाखेरि ल्याउने मुटुको नसाहरू साँगुरिने समस्याहरू हुनसक्छ।
हजुर
मुटु रोग केही नवजात शिशुहरूमा जन्मजात हुने रोगहरू पनि हुन्छन्, तर खानपिन बानी बेहोराले ल्याउने रोगहरू चाहिने वयस्क अवस्था पछि आउने रोगहरू जुन हुन्छ त्यसले चाहिने मुटु रोग निर्णय, जस्तो हाई ब्लड प्रेसर घरै पछि आजभोलि हेर्न सकिन्छ, नुनको अत्याधिक सेवन, चिल्लो बोसोयुक्त पदार्थहरूको सेवन, गुलियो अत्याधिक मात्रामा खाने, एक्सर्साइज नगर्ने, सेडेन्टरी लाइफस्टाइल हामी जसलाई भन्छौँ, त्यस्तो व्यक्तिहरूमा, मोटोपन भएका व्यक्तिहरूमा मुटु रोग हुने सम्भावना धेरै हुन्छ।
हजुर, अब यति बेला विशेष गरी दसैँ तिहार लगायतका चाडपर्वहरू नजिकै रहेको अवस्था रहेको छ। यो माहौलमा चाहिँ अब हामीले विशेष गरी मासुजन्य परिकार धेरै खाने गर्छौँ होइन, यसले मुटुलाई कस्तो असर गर्छ?
मासुजन्य परिकार खाने हुन्न भन्ने छैन, तर मासुजन्य परिकार खाँदाखेरि चाहिने चोइसेसहरू रिलेटिभली अलि चोइस गर्दाखेरि राम्रो। रातो मासु खानुभन्दा सेतो मासु खानु अलि बेटर। मासु पकाउँदा पनि धेरै चिल्लो हालेर बनाउनुभन्दा अलिक कम मासुजन्य पदार्थहरू खानेकुराहरू खाँदाखेरि चाहिने मात्रामा पनि भर पर्ने हुन्छ, धेरै नखाइदिने, अन्य सागसब्जी, फलफुल, हरियो सागसब्जी, सलादहरूको मात्राहरू थप्ने, भोजभतेरमा जाँदाखेरि चाहिने धेरै अत्याधिक मात्रामा मासुको सेवन नगर्ने कुराहरूमा ध्यान दियो भने स्वस्थ तरिकाले पनि हामी चाडबाड मनाउन सक्छौँ।
हजुर, रातो मासु विशेष गरी यहाँले भन्नुभयो रातो मासुले चाहिँ मुटुलाई अलिक बढी असर गर्छ भनेर पनि भनिरहन्छ। समग्र हेल्थकै लागि चाहिँ रातो मासु बढी युज नगर्नु पनि भन्ने गरेको सुनिन्छ होइन, खासमा कति मात्रामा खाएको खण्डमा चाहिँ यसले असर गर्दैन?
मात्राभन्दा पनि रातो मासुमा के हुन्छ भने फ्याटको मात्रा बढी हुन्छ, फ्याटको मात्रा बढी हुन्छ।
हजुर
त्यही भएर फ्याट भएको मुटु रोग भएका व्यक्तिहरू वा उच्च जोखिम भएका व्यक्तिहरूले चाहिने फ्याट भएको कोलेस्ट्रोल बढाउने भएकोले मुटु रोग, कोरोनरी मुटुका धमनीहरूमा चाहिने ती कोलेस्ट्रोल गएर जमेर त्यसैले नै चाहिँ हृदयघात गराउने अवस्था आउने भएको कारणले फ्याट बढी भएका मासुहरू चाहिने कम सेवन गर्न हामी सल्लाह दिने गर्दछौँ।
हजुर, जस्तो अब बोसोयुक्त मासु, झोलिलो मासु वा फ्राई गरिएकोमा चाहिँ कुन चाहिँ बढी हानिकारक हुन्छ?
मासु त मासु नै भयो, अब त्यो फ्याट कम गर्न सक्नु पर्यो। सेचुरेटेड फ्याटमा त्यो खाने तेलहरू, घिउहरूले पनि असर गर्छ र मासु पनि रातो मासु मात्रै थोरै मात्रामा खाँदा त्यति धेरै नोक्सान गर्दैन जति कि रातो मासु हामीले बोसोयुक्त, बोसो बढी भएको मासु खायो भने चाहिँ त्यसले बढी नोक्सान गर्छ।
हजुर, अब यति दसैँमा, अब दसैँ तिहारमा लगभग अब मान्छेहरूले अलिकति मदिरापनको सेवन पनि बढी गरिरहेको देख्न सकिन्छ होइन, यसले चाहिँ मुटुलाई कस्तो असर गरिरहेको हुन्छ?
मदिरा र सुर्तीजन्य पदार्थ थोरै, any amount of alcohol is bad, injurious to health भनिसकेका छौँ हामीले। पहिले पहिले चाहिँ थोरै मात्रामा खाँदा त्यति धेरै नोक्सान हुन्न भन्ने कुराहरू थियो, तर अहिले आएर रिसेन्ट रिसर्चहरूले के भनेको छ भनेपछि थोरै अलिकता कुनै मात्रामा पनि लिँदाखेरि त्यसले चाहिने फाइदा चाहिँ पुर्याउँदैन, नोक्सानै हुन्छ। त्यही भएर सकभर मदिरापान त नगरेकै राम्रो।
हजुर, अब सेलिब्रेसनको नाममा धेरै जसोले अलिकति भए पनि खाम न भनेर खाइरहेको हुन्छन् होइन, त्यस्तो
त्यसो भए संयमित भएर थोरै मात्रामा कमसेकम।
त्यो चाहिँ अब मुटु रोग छ भने चाहिँ खाँदै नखानु कि अथवा स्वस्थ व्यक्तिले नै नखाने?
स्वस्थ व्यक्तिले पनि नखाने नै भन्छ। अहिलेका रिसेन्ट मेडिकल रिसर्चहरूले के भन्छ भनेपछि स्वस्थ व्यक्तिले पनि थोरै मात्रामा अल्कोहल लिनु पनि इन्जुरियस टु हेल्थ नै छ।
हजुर, अब यो मासु नखाने व्यक्तिहरूले मिठाईका परिकारहरू धेरै मात्रामा खाएको देख्न सकिन्छ होइन, यसले पनि मुटुलाई असर गर्छ?
निश्चित मासु नखाँदैमा स्वस्थ होइन्छ भन्ने पनि छैन।
हजुर
शाकाहारी खानाहरूमा पनि धेरै चिल्लो खाने, दुधजन्य पदार्थहरूको सेवन धेरै गर्ने, पनिरहरू धेरै खाने, यी कुराहरूमा पनि ध्यान दिनुपर्छ। गुलियो बढी खाने, नुनको मात्रा धेरै खाने, यसले पनि मुटु लगायतका समस्याहरूलाई बढाउने गर्ने भएकोले चाहिँ ती कुराहरूमा पनि ध्यान दिनुपर्ने हुन्छ।
हजुर, त्यसो भए अब यो मधुमेह, रक्तचाप भएका व्यक्तिले चाहिँ कस्तो खानालाई चाहिँ बढी प्राथमिकता दिएर खानु पर्यो त?
सन्तुलित आहार भन्छौँ हामी त्यसलाई, ब्यालेन्स डाइटको कुरा गर्छौँ, जसमा प्रोटिन पनि चाहियो, कार्बोहाइड्रेट पनि चाहियो, फाइबरयुक्त भेजिटेबल्सहरू पनि चाहियो। सन्तुलित व्यवहार आहार नै उत्तम मानिन्छ।
हजुर, अब यति बेला चाडबाडको बेला चाहिँ विशेष गरी मान्छेहरूले खाना अत्याधिक खाने तर एक्सर्साइज नगर्ने, शारीरिक गतिविधि चाहिँ एकदमै कम गर्ने गरेको पाइन्छ होइन, यसले त झनै धेरै असर गर्ने भयो।
मोडरेट मात्रामा खाना पनि खाने, एक्सर्साइज पनि गर्ने र चाडबाडको बेला छ भने चाडबाड अगाडि नै एकपल्ट स्वास्थ्य परीक्षण गर्ने, चाडबाडको बेलामा थोरै बिसन्चो भएमा तुरुन्तै अस्पताल पुग्ने वा स्वास्थ्य उपचार गर्नेतिर ध्यान दियौँ भने र खानपानमा सन्तुलित भएर हामीले सन्तुलित भोजन गऱ्यौँ भने चाहिने रोगहरूबाट बच्न सकिन्छ।
एकैचोटि धेरै खाने पनि बानी हुन्छ नि मान्छेहरूको।
त्यो त राम्रो भएन।
हजुर हजुर, त्यस्तो व्यक्तिहरूलाई चाहिँ यहाँले अब कस्तो सल्लाह दिनुहुन्छ जो चाहिँ अब एकैचोटि धेरै खान खोज्ने, धेरै लामो समयसम्म भोकै बस्ने अनि खाँदाखेरि एकैचोटि धेरै खाने?
हजुर, एकैपटक हामी 3-4 त्यसले राम्रो गर्दैन। त्योभन्दा राम्रो हामी चाहिँ 2-3 घन्टाको अन्तरालमा थोरै थोरै सानो सानो डाइट लिनलाई बढी उपयुक्त मान्छौँ हामी।
हजुर, भनेपछि यहाँले गुलियो पनि खानु हुँदैन भन्नुभयो। चिनीयुक्त परिकारहरू हृदय रोगका बिरामीका लागि साँच्चीकै खतरनाक नै हो।
गुलियो खानै नमिल्ने होइन, तर अब डायबिटिक छ भने त गुलियो खानै मिलेन, तर गुलियो भएका नर्मल व्यक्तिहरूले, स्वस्थ व्यक्तिहरूले पनि गुलियोको मात्रा चाहिने थोरै गरेको राम्रो।
हजुर, अब तपाईँले नुन पनि, नुनिलो कुराहरू पनि धेरै नखानु भनेर भन्नुभयो, भन्नाले चर्को खानेकुरा नखाने अथवा अलिक नुनै नहालेर खाने कि कस्तो खालको खाना खाने?
डेली इन्टेक नुनको चाहिने 5 ग्रामभन्दा कम गर्न भन्छौँ हामीले चाहिने, 5 ग्रामभन्दा बढी नगर्नको लागि। नुन चाहिने डाइरेक्टली ब्लड प्रेसरसँग रिलेटेड छ। नुन बढी खायो भने, चर्को नुन खायो भने चाहिने ब्लड प्रेसर बढाउँछ, यो प्रमाणित भइसकेको विषय हो। अब ब्लड प्रेसर बढ्यो भने चाहिँ अन्य मुटुका रोगहरू हुने सम्भावना बढेर आउँछ। त्यही भएर चाहिँ ब्लड प्रेसरलाई कन्ट्रोल राख्नको लागि नुनको सेवन पनि कमै गर्दा राम्रो।
हजुर, हृदय रोग भएका व्यक्तिहरूले चाहिँ फास्टिङ बस्नुहुन्छ कि हुँदैन?
केही मात्रामा फास्टिङहरू गरेर वेटहरू कम गर्ने अहिले इन्टरमिटेन्ट फास्टिङहरूका कुरा छ। यी अहिले पनि रिसर्च खोजकै विषय हो। फास्टिङ गर्ने हुँदैन भन्ने पनि होइन, तर फास्टिङ गर्दा पनि त्यसलाई चाहिने पहिले आफ्नो रिस्क चिकित्सकीय सल्लाह अनुसार रिस्कलाई हेर्दै फास्टिङको त्यो अनुसारको डाइट प्लानहरू गरेको अझ बढी राम्रो हुन्छ।
हजुर, बस्नै नमिल्ने भन्ने चाहिँ छैन।
बस्नै नमिल्ने भन्ने चाहिँ छैन।
हजुर, तर अब आफ्नो शारीरिक अवस्था कस्तो छ त्यो हेरेर, कुन टाइममा खान सकिन्छ त्यो हेरेर भन्नाले त्यो अब कतिपयले चाहिँ निराहार व्रत पनि बसिरहेको पाइन्छ होइन, कुनै कुनै व्रतहरूमा, त्यस्तो चाहिँ नबसेको राम्रो कि त?
कस्तो छ? हजुर हजुर हजुर। अब मुटु रोगीहरूले चाहिँ निराहार व्रत लामो समयसम्म निराहार व्रत बसेको चाहिँ त्यति राम्रो नमान भनौँला हामीले।
हजुर, अब हामी अब यो समग्र खानपिनको विषयमा कुराकानी गर्दाखेरि चाहिँ अब समग्रमा चाहिँ वृद्ध वृद्धाहरूले पनि अब जसलाई चाहिँ मुटुको रोग छ होइन, त्यस्तो व्यक्तिहरूले चाहिँ यो बेलामा चाहिँ कस्तो खानालाई चाहिँ अलिकति बढी ध्यान दिनु पर्यो, के के गर्नु पर्यो, यसमा थोरै बताइदिनुहोस्।
चाडको बेला हो, चाडपर्वको बेलामा खानपिन सामान्य अवस्थाभन्दा अलिक फरक, अलिक बढी चिल्लो, बढी गुलियो हाम्रो खानपिनमा हुन्छ। हाम्रो कल्चर, हाम्रो उसको हिसाबले हामीले त्यसलाई पनि मानेरै हिँड्नुपर्ने हुन्छ। त्यो अवस्थामा त्यही हो, स्वस्थकर सकभर खाना खाँदाखेरि भोजभतेरमा जाँदा पनि चोइसेस, त्यहाँ विभिन्न चोइस हुन्छ, माछा मासु हुन्छ, सागसब्जी हुन्छ, फलफुल हुन्छ भन्दाखेरि चोइस गर्दाखेरि चाहिँ आफैले सलादहरू, अन्य कुराहरू भोजभतेरमा जाँदा घरदेखि नै थोरै अलिकता स्वस्थकर खाना खाएर धेरै भोको पेट चाहिँ नजाने र मिठो छ भन्दैमा अत्याधिक नखाइदिने, ती कुराहरूमा ध्यान दियौँ भने चाहिँ नै राम्रै हुन्छ।
हजुर, भनेपछि हामीले भेजिटेबल्सहरूलाई मासु सँगसँगै खाँदा भेजिटेबल्सहरूलाई पनि अलिकति प्रायोरिटीमा राख्नै पर्यो त्यहाँ।
हजुर, प्रायोरिटीमा राखेर भेजिटेबल्सहरूलाई राख्यो भने राम्रो हुन्छ।
हजुर, अब हामी अब यो मुटु रोगको विषयमा कुरा गरौँ। हजुर, अब पछिल्लो समयमा हामीले कार्डियक एरेस्ट भनेर धेरै नाम पनि सुनिरहेको छौँ होइन। यो कार्डियक एरेस्ट के हो होइन, कस्तो व्यक्तिहरूलाई हुन्छ, यो बारेमा अलिकति विस्तृतमा बताइदिनुहोस् न।
अब कार्डियक एरेस्ट भनेको चाहिँ नि मुटुको सम्पूर्ण गतिविधिको रुक्नुलाई, मुटुको चालै रुक्नुलाई चाहिँ नि कार्डियक एरेस्ट भनिन्छ। जुन सामान्यतया मुटुको चाल हुन्छ त्यो रोकिएर मुटुको सम्पूर्ण फङ्सन चाहिँ नै सिजेसन बन्द हुन जान्छ, त्यो अवस्थालाई चाहिँ नै हामी कार्डियक एरेस्ट भन्छौँ। त्यो चाहिँ विभिन्न कारणहरूले गर्दाखेरि हुनसक्छ। हृदयघात भएर पनि कार्डियक एरेस्ट हुनसक्छ, अन्य कन्डक्सन डिफेक्टहरूले गर्दाखेरि पनि कार्डियक एरेस्ट हुनसक्छ। त्यो कार्डियक एरेस्ट भनेको चाहिँ नै मुटुको सम्पूर्ण फङ्सन रोकिनु हो। त्यो कार्डियक एरेस्ट हो भने चाहिँ नि सिपिआर भन्छौँ हामीले, सिपिआर गर्नुपर्ने, कार्डियोपल्मोनरी रिससिटेसन भन्छौँ। त्यो छातीलाई थिच्ने र श्वास प्रश्वासको लागि चाहिने कृत्रिम श्वास दिने भनेर त्यो सिकाइन्छ पनि। सिपिआर गर्न हामीहरू जेनरल पब्लिकहरूलाई पनि ट्रेनिङ दिने गर्ने गराइन्छ। त्यो सिपिआर गरेर तुरुन्तै त्यो चाहिँ अस्पतालमा होस्, बाहिर होस्, रोडमा होस्, घरमा होस्, मुटुको सम्पूर्ण गतिविधि रोकिया छ भने 4 सेकेन्डमा मान्छे बेहोस हुन जान्छ र त्यो इमिडिएटली सिपिआर स्टार्ट गर्नुपर्ने हुन्छ।
जुन अवस्था भएमा पनि त्यो कार्डियक एरेस्ट त्यो बेहोस भएको अवस्थामा चाहिँ हामीले सिपिआर दिनुपर्ने हुन्छ।
त्यसमा चाहिँ नै हामीले पल्स छ कि छैन, मुटुको चाल छ कि छैन भनेर हेर्नु पर्नु सक्नु पर्यो। त्यो हेरिसकेपछि चाहिँ मुटुको एक्टिभिटी छैन, पल्स छैन भनेपछि इमिडिएट सिपिआर गर्नु पर्यो, कल गर्नु पर्यो, सहयोगको लागि कल गर्नु पर्यो र इमिडिएट सिपिआर गर्नु पर्यो।
अब कल गर्दा ओर्दा त टाइम जाला, त्यसो भए त आफैले सिपिआर दिन सक्नु पर्यो।
एक्लै हो भने चाहिँ नि पहिला चाहिँ हामीले कल गर्न, किन भनेपछि सिपिआर कति बेर गर्ने त्यो चाहिँ टाइम टेकिङ हुनसक्छ, समय लाग्न सक्छ र त्यसमा चाहिँ निकै ऊर्जाको खपत हुने भएकोले चाहिँ एकै व्यक्तिले लामो समयसम्म सिपिआर गर्न नसक्ने हुनसक्छ। त्यो भएर छेउछाउमा सहयोग माग्ने, फोन गरेर सहयोग मागिसकेपछि इमिडिएटली सिपिआर चाहिँ स्टार्ट गर्नुपर्ने हुन्छ।
हजुर, भनेपछि यो सिपिआर त धेरै इम्पोर्टेन्ट रहेछ होइन, मान्छेलाई जति बेला नै हुन सक्ने रहेछ।
एकदमै इम्पोर्टेन्ट छ। हजुर, जति बेला नि
तपाईँलाई के लाग्छ अहिले सिपिआरको विषयमा धेरै मान्छेहरू अवेर हुनुहुन्छ?
अहिले आजभोलि हामीहरूले चाहिँ म मेडिकल कलेजमा कार्यरत छु। हामीले विद्यार्थीहरूलाई, हाम्रो नर्सेसहरूलाई, हाम्रो पारामेडिकहरूलाई सम्पूर्णलाई ट्रेनिङ गर्ने,
हजुर, हस्पिटलमै भएको व्यक्तिहरूलाई त दिनुभयो, जेनरल पब्लिकहरूलाई छ?
जेनरल पब्लिकहरूलाई पनि अवेरनेस हामीहरूले चाहिने विभिन्न समयमा जिल्ला प्रहरी कार्यालयमा प्रहरी पर्सनलहरूलाई, एम्बुलेन्सका ड्राइभरहरूलाई, पारामेडिक रोडमा खटिने पारामेडिकहरूलाई, त्यसपछि तपाईँको ट्राफिक पुलिसहरूलाई समय समयमा स्कुल कलेजहरूमा गएर पनि सिपिआर सम्बन्धी तालिमहरू दिने गरेका छौँ
हजुर, यो सबैले सिक्न जरुरी छ त्यसो भए।
सबैले। हजुर, यो जेनरल पब्लिकलाई नै चाहिने कुरा हो।
हजुर, अब जस्तो कहिलेकाहीँ मुटु रोग भयो भने मुटु रोग एकैचोटि अब हार्ट एट्याक त एकैचोटि आइरहेको हुन्छ होइन, त्यो हामीले हेर्दा मात्र एकैचोटि हार्ट एट्याक भएको जस्तो लाग्ने हो अथवा हामीलाई अगाडिदेखि नै केही लक्षणहरू देखाइरहेको हुन्छ?
कहिलेकाहीँ थोरै बहुत लक्षण पनि आइरहेको हुन्छ, कहिलेकाहीँ चाहिँ सडन एब्रप्ट पनि हुनसक्छ। मुटु रोग पहिलेदेखि ब्लड प्रेसर, डायबिटिज, कोलेस्ट्रोलको मात्रा बढी हुने व्यक्तिहरूमा चाहिँ मुटुको हृदयघात हुने सम्भावना बढी हुन्छ।
बढी हुन्छ।
ती मान्छेहरू, ती व्यक्तिहरू चाहिँ उच्च जोखिममा हुन्छन्। त्यस्तै यसका मुख्य लक्षणहरू चाहिँ हिँड्दा, मुटु हिँड्दा वा कुनै शारीरिक व्यायाम एक्सर्साइज गर्दाखेरि छाती दुख्ने, छाती भारी हुने, सास फेर्न अलि गाह्रो भएको जस्तो महसुस हुने हो भने चाहिँ मुटुका धमनीहरू केही मात्रामा ब्लकेज छन् कि भन्ने सङ्केत गर्छ। ती अवस्थामा चाहिने तुरुन्तै डाक्टरलाई गएर स्वास्थ्य परीक्षण गर्नु नै उपयुक्त हुन्छ।
जस्तो कहिलेकाहीँ अब उकालो ओह्रालो बाटो हिँड्दा ओर्दा पनि अनि अथवा धेरै कुद्दा पनि त्यस्तो श्वास प्रश्वासमा अलिकति समस्या भयो भने त्यो पनि मुटु रोगको लक्षण हो भनेर हामीले पहिचान गर्नुपर्छ।
कहिलेकाहीँ के हुन्छ भने बानी नै भयो, हिँड्ने बानी नै नहुँदाखेरि थोरै हिँड्दा पनि युवा अवस्थामा पनि त्यस्तो खालको हुन्छ।
हो।
त्यो चाहिँ एक्ज्याक्टली त्यो हिँड्दामा अलि थोरै श्वासमा भयो, भर्याङ चढ्दा थोरै श्वासमा भयो भन्दैमा मुटु रोगै हो भन्ने चाहिँ होइन। तर अब कस्तो छ भनेपछि एउटा निश्चित दूरीसम्म हिँड्दा ब्लड प्रेसर र सुगर भएका पेसेन्टहरूलाई निश्चित दूरीसँग हिँड्दा छाती भारी गरुङ्गो भएर आउने, सास फेर्न अलि गाह्रो हुने र बस्दा रेस्ट गर्दा निको हुने चाहिने मुटु रोगको लक्षण भनेर हामी त्यसलाई मान्दछौँ र त्यसलाई चाहिँ अगाडि केही परीक्षण गरेर त्यसलाई प्रमाणित गर्ने र जाँचमा जानुपर्दछ।
हजुर, अब यो हृदयघात हुँदाखेरि चाहिँ कतिपय अङ्गहरूले प्यारालाइसिस पनि हुन्छ भनेर भनिन्छ, त्यो कुन अवस्थामा त्यस्तो हुन्छ?
हृदयघात र प्यारालाइसिस अलिक फरक छ, थोरै मात्र फरक हो। कस्तो छ भनेपछि मुटु एउटा यस्तो अर्ग्यान हो जसले चाहिने सम्पूर्ण शरीरमा ब्लडको सप्लाई गर्छ। ब्लड सप्लाई गर्ने प्रमुख जिम्मेवारी चाहिँ मुटुको हुन्छ।
हजुर
तर मुटु स्वयंलाई पनि काम गर्नको लागि ब्लडको अक्सिजनको मात्रा हुन्छ। त्यही अक्सिजनेटेड ब्लड सम्पूर्ण शरीरमा पुर्याउँदाखेरि कोरोनरी आर्टरिज भन्छ। मुटुलाई आफैलाई सप्लाई गर्ने आर्टरी धमनीलाई चाहिँ कोरोनरी आर्टरिज भन्छौँ। ती कोरोनरी आर्टरिजहरूबाट चाहिने ब्लकेज भयो भने चाहिने र त्यहाँनिर चाहिने सडन ब्लकेज भयो भने त्यसले चाहिँ हृदयघात गराउँछ। त्यस्तै धमनीहरू चाहिने ब्लड सप्लाई गर्छ ब्रेनलाई पनि, मस्तिष्कलाई पनि त्यस्तै धमनीहरूले ब्लड सप्लाई गरेको हुन्छ। मुटुबाटै आएका ती धमनीहरू चाहिने ब्रेनलाई पनि रगत पुर्याउने, अक्सिजनेटेड ब्लड पुर्याउने काम गरिरहेको हुन्छ। र ती धमनीहरू ब्लक भयो भने चाहिने त्यसलाई चाहिँ पक्षघात भन्छौँ, स्ट्रोक भन्छौँ हामी।
हजुर,
त्यस्तो त्यो चाहिँ पक्षघात, त्यो चाहिँ ब्रेन स्ट्रोक, त्यो चाहिने हृदयघात चाहिँ मुटुको धमनीहरू बन्द भयो भने चाहिँ हृदयघात र ब्रेनका धमनीहरू चाहिँ बन्द भयो भने चाहिँ पक्षघात।
ए पक्षघात।
हजुर,
हजुर, पक्षघात र हृदयघात छुट्टै कुरा भयो तर यो।
छुट्टै थोरै फरक। हजुर,
हजुर, अब विशेष गरी यो हृदयघात भए पश्चात होइन एउटा बिरामीले दैनिक रूपमा ख्याल गर्नुपर्ने कुराहरू के के हुन्छन् होइन? जस्तै हामीले कतिपय अवस्थामा केयरलेस गर्दाखेरि फेरि बल्झिने समस्या हुन्छ कि कस्तो हुन्छ?
सबभन्दा पहिले हामी फर्स्ट चाहिँ हामी लाइफस्टाइल मोडिफिकेसनै भन्छौँ, जीवनशैलीमा परिवर्तन। जीवनशैलीमा परिवर्तन भन्दाखेरि चाहिँ हामीले भन्ने नै त्यही हो कि स्वस्थ खानेकुराहरू, हेल्दी फुडहरूको खानेकुराहरू हेल्दी गर्नु पर्यो। त्यस्तै हेल्दी लाइफस्टाइल अपनाउनु पर्यो। अलिकता दिनमा 40 मिनट, 50 मिनट वा 1 घन्टा शारीरिक व्यायाम गर्ने, एक्सर्साइज गर्ने, साइक्लिङ गर्ने, अलि दौड्ने वा स्विमिङ गर्ने, कुनै एक किसिमको एक्सर्साइज 40-50 मिनट वा कुनै खेलकुदमा पार्टिसिपेट हुने एक्सर्साइज गर्ने, खानपिन सुधार्ने। त्यस्तै ब्लड प्रेसर, सुगर भएका बिरामीहरूले चाहिने रेगुलर औषधिको सेवन गरेर ती रोगहरूलाई चाहिने कन्ट्रोल गरेर राख्ने, वजन बढी भएका मोटो शरीर भएका व्यक्तिहरूले चाहिँ वेट घटाउनेतिर ध्यान दिने, धुम्रपान गर्ने मान्छेहरूले धुम्रपान छोड्ने, मद्यपान गर्नेहरूले मद्यपान छोड्ने, यी कुराहरू अपनाउन सकियो भने चाहिँ मुटु रोग भइसकेकालाई पनि आगामी दिनमा चाहिने स्वास्थ्य राम्रो हुन्छ भन्ने अपेक्षा गर्न सकिन्छ।
हजुर, अब जस्तो मुटु रोग हुँदाखेरि चाहिँ अब एउटा व्यक्तिले चाहिँ अब खानपिनमा त ध्यान, मेन भनेको चाहिँ यहाँले जीवनशैली नै भन्नुभयो होइन, कतिपय अवस्थामा चाहिँ धेरै एक्सर्साइज गरेको खण्डमा पनि यसले असर गर्छ भनेर भनिँदो रहेछ, यो साँच्चीकै हो?
एकैपटक कहिले एक्सर्साइज गर्ने बानी नै छैन, एकैपटक चाहिने हेभी एक्सर्साइज गर्न हामी पनि त्यसरी सल्लाह दिँदैनौँ। तर रेगुलर बेसिसमा एक्सर्साइज भन्दैमा भिगरस एक्सर्साइज गर्ने, एकदमै भारी उचाल्नुपर्ने, डम्बेल उचाल्नुपर्ने, एकदमै भारी एक्सर्साइज गर्नुपर्ने, जिममै गएर गर्नुपर्ने भन्ने पनि आवश्यक छैन।
हजुर, कोही चाहिँ जिममै गएर,
हामी घर आँगनमै पनि एक्सर्साइज गर्न सक्छौँ। मर्निङ वाक गर्ने, इभिनिङ वाक गर्ने। वाक गर्दा पनि दौड्नै पर्छ भन्ने छैन। हामीले ब्रिस्क वाक भन्छौँ, अलि पसिना आउने गरी अलि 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 हिँडाइको रफ्तारलाई थोरै बढाएर हिँडेर त एक्सर्साइज गर्न सकिन्छ, स्विमिङ गर्न सकिन्छ, साइक्लिङ गर्न सकिन्छ, घरमै ट्रेडमिलमा हिँड्न सकिन्छ। यी अपनायो भने चाहिँ हामी जिममै गएर एक्सर्साइज गर्नुपर्छ भन्ने पनि छैन।
तर हेभी एक्सर्साइज चाहिँ केही न केही हदसम्म असर गर्छ।
धेरै भिगरस एक्सर्साइजै गर्नुपर्छ भन्ने छैन। गरिरहेको मान्छेको लागि फेरि गर्ने हुँदैन भन्ने पनि होइन, तर नगर्ने बानी नभएका मान्छेहरूलाई चाहिँ भिगरस एक्सर्साइज नगरेर नर्मल वाकिङ गरेर, ब्रिस्क वाकिङ गरेर पनि राम्रै हुन्छ।
हजुर, अब यो भन्नाले जिम गर्दाखेरि चाहिँ जसले चाहिँ अलिक धेरै एक्सर्साइज गर्नुभयो उहाँहरूलाई जोखिम चाहिँ हुने भयो
एक्सर्साइज गर्दैमा जोखिम हुने भन्ने पनि होइन, तर बानीको कुरा हो, सधैँदेखि त्यो अनुसारले गरिरहेछ भने गर्ने, तर नियमित स्वास्थ्य परीक्षण गर्ने।
हेभी एक्सर्साइज गर्दाखेरि।
केही मुटुका अवस्थाहरू छन् जसमा चाहिने भिगरस एक्सर्साइजहरू नगर्न हामीले भन्ने गरेका छौँ। त्यसको लागि चाहिने नियमित स्वास्थ्य परीक्षण गर्ने र त्यस्तो केही समस्या छ भने त्यो अनुसार चिकित्सकीय सल्लाह अनुसारले आफ्नो एक्सर्साइजलाई पनि प्लान गर्ने।
हजुर, यो अब मुटुमा प्वाल पर्ने भनेर हामीले धेरै सुनिरहेको हुन्छ होइन, बच्चाहरूमा मुटुमा प्वाल परेको छ अरे, दुई तिनवटासम्म नि प्वाल परेको भनेर सुन्ने गरिन्छ। यो मुटुमा प्वाल पर्ने समस्या जन्मजातै हुन्छ अथवा ठुलो भएपछि पनि बिस्तारै देखा पर्ने समस्या?
मुटुमा प्वाल पर्ने चाहिने यो कन्जेनाइटल हार्ट डिजिज भन्छौँ हामी चाहिने, जन्मजात बच्चाहरूमा जन्मिँदाखेरि नै मुटुमा प्वाल भएर जन्मिने गरेको हुन्छ र तिनका सर्जरी गरेर आजभोलि इन्टरभेन्सनल डिभाइसहरू लाएर पनि क्लोज गर्न सकिने अवस्था छ।
हजुर, त्यो पुवालहरू बिस्तारै आफै पुरिन्छ कि पुरिँदैन?
प्वाल जन्मिँदाखेरि सानतिनो प्वाल छ भनेपछि सानो प्वालहरू कहिलेकाहीँ चाहिँ आफै बन्द हुने पनि छ, त्यसलाई चाहिँ रेगुलर मोनिटरिङ गर्ने, इकोकार्डियोग्राफी गरेर हामी हेर्छौँ र त्यो निकै सानो प्वाल छ भने चाहिँ ती प्वालहरू आफै टालिने पनि हुन्छ र प्वालहरू ठुलो छन् भने चाहिँ पछि चाहिने अपरेसन गरेर त्यसलाई प्वाल टाल्नुपर्ने हुन।
हजुर, अब मुटुमा पुवाल पऱ्यो भने चाहिँ त्यो कुराले उसको अरू अरू अङ्गहरूमा केही असर गर्छ कि गर्दैन, अरू स्वास्थ्य?
डिपेन्ड गर्छ, खासै मुटुमा प्वाल हुँदैमा चाहिने अरू अङ्गलाई त्यसले असर गरेको हुँदैन, तर जन्मजात मुटुको प्वाल सँगसँगै अरू अन्य सिस्टमहरूको पनि समस्या छ भने चाहिने त्यसलाई पनि हेर्नु पर्यो। तर मात्र मुटुको प्वाल भएर जन्मेका बच्चाहरूलाई चाहिँ खासै अन्ततिर त्यति साह्रै समस्या भएको हुन्छ भन्ने छैन।
भनेपछि त्यस्तो धेरै डराउनु पर्ने स्थिति हुँदैन यसमा?
त्यो कस्तो कन्डिसन छ भनेर कहिलेकाहीँ चाहिँ मुटुका प्वाल पनि विभिन्न ठाउँमा हुन्छ। आर्टेरियल सेप्टल डिफेक्ट भन्छौँ, भेन्ट्रिकुलर सेप्टल इफेक्ट भनेर भन्छौँ हामीले। त्यस्तो कस्तो छ भनेपछि कुन ठाउँमा छ, कति ठुलो प्वाल छ, त्यसले चाहिने अक्सिजन पुगाउने उसमा चाहिने कतिको प्रभाव पारेको छ। कहिलेकाहीँ चाहिँ बच्चा जन्मिएको केही क्षणमै चाहिने निलो भएर जाने, प्वालहरू ठुलो भएर, र त्यस्तो कन्डिसनमा चाहिने तुरुन्तै चिकित्सकीय उसमा जानु पर्यो। पछि होइन सानो रहेछ भने बिस्तारै थाहा भएपछि चाहिने त्यसमा समय पुगेपछि त्यो बेलामा गएर अपरेसन गर्दा पनि हुन्छ।
हजुर, अब यो जन्मजातै छ भने चाहिँ त्यो बच्चा जन्मिने बित्तिकै गर्न मिल्छ कि अपरेसनहरू, त्यो अलिक ठुलो हुन दिनुपर्छ?
त्यो डिपेन्ड्स अपन the situation, कुन खालको प्वाल हो, कुन ठाउँमा छ, कति साइजको प्वाल हो, त्यो कुराहरूले
एउटा हजुर, मुटुमा कतिवटासम्म पुवाल हुन सक्छ र?
अब विभिन्न ठाउँमा हुनसक्छ र विभिन्न किसिमको सानो हुनसक्छ, ठुलो हुनसक्छ, त्यो यही हो भन्ने चाहिँ हुँदैन। विभिन्न बच्चाहरूमा चाहिने विभिन्न मुटुका प्वालहरू हुने रोगहरू चाहिने फरक फरक किसिमका हुन्छन् र ठुलो सानो हुनसक्छ र ठुलो सानो अनुसारको त्यसको उपचार पनि फरक फरक हुनसक्छ।
यो केही कारण हुन्छ यसको विशेष?
एक्ज्याक्टली यही हो भन्न त सकिँदैन। कहिलेकाहीँ चाहिँ नि भ्रूण आमाको उसमा हुँदाखेरि औषधिहरूको सेवनले गर्दाखेरि पनि हुनसक्छ, केही रोगहरूले गर्दाखेरि पनि हुनसक्छ, वंशानुगत उसले गर्दा पनि हुनसक्छ, विभिन्न कारण छ। यसरी नै यही कारण हो भनेर किटान गर्न अलिक गाह्रै हुन्छ।
हजुर, अब मुटु रोगका विशेष गरी जोखिमताहरू के के छन्?
यसलाई हामी रिस्क फ्याक्टर भन्दाखेरि चाहिँ हामी दुई किसिमले यसलाई विभाजन गरेको छौँ, मोडिफाएबल रिस्क फ्याक्टर र नन मोडिफाएबल भन्छौँ हामी। मोडिफाएबलमा नन मोडिफाएबलमा चाहिने पुरुष
हस्, यति बेला यहाँलाई मैले एकैछिन रोक्न चाहेँ। यति बेला हामीसँग कोही दर्शक जोडिनु भएको छ। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्ते, अछामबाट प्रेम धामी।
हजुर, हजुरको समस्या के थियो होला?
मेरो यो कोलेस्ट्रोल र टिजिआर दुइटै बढेर मुटुमा सास फेर्न अलिक गाह्रो हुने अवस्था छ। यसको खानपिन बार्दाखेरि, औषधि चलाउँदाखेरि अनि स्टोन पत्थरी पनि भइराखेको छ। यो के गर्दा कुन अपनाउनु पर्ला विधि भनेर।
हस्, यहाँको समस्याको डाक्टर साहबले यहाँलाई सुझाव दिनुहुनेछ।
कोलेस्ट्रोल बढेको छ, कोलेस्ट्रोलका विभिन्न प्रकारहरू हुन्छ।
हजुर
त उहाँले भनेअनुसार कोलेस्ट्रोल पनि बढेको छ र कोलेस्ट्रोलकै एउटा प्रकार ट्राइग्लिसराइड भन्ने एक किसिमको कोलेस्ट्रोल हुन्छ, त्यो पनि बढेको छ। यो दुइटै हानिकारक कोलेस्ट्रोलहरू हुन्। यसले चाहिने यसको मात्रा बढ्यो भने चाहिने यसले मुटु रोग गराउँछ, धमनीहरूलाई नोक्सान गर्छ, धमनीहरूको भित्रको ल्युमेनलाई साँगुरो बनाउँदै जान्छ र यसले चाहिने महत्त्वपूर्ण ग्रन्थीहरूलाई सप्लाई गर्ने रक्त सञ्चारमा चाहिने बाधा गर्दछ र त्यसले गर्दाखेरि चाहिने हामीले समयमै लिपिड प्रोफाइल भन्छौँ, कोलेस्ट्रोलको जाँच खाली पेटमा बिहान खाली पेटको रगतबाट गर्ने गरिन्छ। त्यसबाट चाहिने बढी भएको अवस्थामा चाहिने विभिन्न किसिमका लिपिड लोवरिङ एजेन्ट भन्छौँ हामीले, औषधिले चाहिने कोलेस्ट्रोलको लेभल शरीरमा मात्रा घटाउनको लागि प्रयोग गर्न सकिन्छ एउटा। त्यसले गर्दाखेरि उहाँले सास फेर्न पनि गाह्रो भयो भन्नुभयो।
हजुर
अब त्यो सास फेर्न चाहिने उहाँको उमेर कति हो, त्यसमा अरू रिस्क फ्याक्टरहरू के कति छन् र हिँड्दाखेरि सास फेर्न गाह्रो छ भने चाहिने उहाँलाई म एकपल्ट चिकित्सकीय सल्लाह लिन के इसिजी, इकोकार्डियोग्राफी, टिएमटी दौडाएर गरिने टेस्ट हुन्छ एउटा इसिजी, त्यो गर्न र आवश्यक परे एन्जियोग्राफी गरेर हेर्न पनि पर्ने सकिन्छ। त त्यो चिकित्सकीय सल्लाह लिन सुझाव दिन्छु
हजुर, उहाँको अवस्था हेरेर गर्नु पर्यो।
अवस्था हेरेर। हजुर,
हजुर, अब पक्कै पनि प्रेमजीले यदि यति बेला हामीलाई सुनिरहनु भएको छ भने चाहिँ डाक्टरले दिएको सल्लाह अनुसार चाहिँ एकचोटि चिकित्सकीय सल्लाह लिन सबैभन्दा महत्त्वपूर्ण देखिन्छ। सँगसँगै उहाँलाई कोलेस्ट्रोल भएको कारणले गर्दा कोलेस्ट्रोल घटाउन चाहिँ एकदमै जरुरी देखियो।
औषधि कोलेस्ट्रोल घटाउन औषधिको पनि सेवन गर्नु पर्यो र खानपिनमा पनि ध्यान दिनु पर्यो। चिल्लो अब दसैँ तिहार चाडपर्वमा अब कोलेस्ट्रोल पहिले बढाएको छ भनेपछि चाहिने औषधि पनि सेवन गर्नु पर्यो र साथै खानपिनमा पनि ध्यान दिनु पर्यो।
हजुर, यदि यहाँले हामीलाई सुनिरहनु भएको छ भने चाहिँ पनि अब डाक्टरले दिएको सल्लाह अनुसार नै चाहिँ फलो गर्नुहोला। यहाँको समस्याको समाधानमा चाहिँ यसले चाहिँ केही न केही सहजता प्रदान गर्नेछ भन्ने हामीले पनि अपेक्षा गरेका छौँ। डाक्टर साहब, जस्तो अब यहाँले हामीलाई यति बेला मुटु रोगको जोखिमताको विषयमा हामी कुराकानी गर्दै थियौँ, यो बारेमा अलिकति कन्टिन्यू गरौँ।
हजुर, के छ भनेपछि साधारण पुरुषहरूमा मुटु रोग हुने सम्भावना बढी हुन्छ।
किन?
यो वंशानुगतहरूले या यो जेनेटिक हाम्रो बनोटै शरीरको यस्तो छ जुनले चाहिँ पुरुषहरूमा चाहिने जोखिम बढी देखिएको छ। केही हदसम्म महिलाहरूमा चाहिने मासिक महिनावारी हुने महिलाहरूमा चाहिने त्यसको इस्ट्रोजेनको इफेक्टले गर्दाखेरि चाहिने मुटु रोग हुने सम्भावना अलिक कम देखिएको छ। तर महिनावारी रोकिएपछि महिलाहरूमा पनि बिस्तारै चाहिने पुरुष र महिलाको चाहिने मुटु रोग हुने सम्भावना चाहिने करिब करिब बराबर हुन जान्छ।
बराबर।
त यसमा त हामीले गर्न सक्ने केही छैन। उमेर बढ्दै गएपछि 45-50 वर्षको उमेरपछि मुटु रोग हुने सम्भावना एज रिलेटेड पनि मुटु रोगहरू हुन सक्छ। अर्को एउटा चाहिने वंशानुगत, बुवा आमालाई मुटु रोग छ, दाजुभाइ दिदीबहिनीहरूलाई चाहिने मुटु रोग छ भनेपछि मुटु रोग हुने सम्भावना हुन्छ। यी भएका चाहिने हामी नन मोडिफाएबल, जसलाई हामीले केही गर्न नसकिने खालको जोखिम भयो यो। अब अरू मुख्यतया हामीले कुरा गर्ने भनेको चाहिँ मोडिफाएबल, जसलाई चाहिने हामीले कन्ट्रोल गर्न सक्छौँ ती खालका जोखिमहरू भनेको चाहिने मोटोपन,
हजुर हजुर
खानपान, बोसोहरूले गर्दाखेरि कोलेस्ट्रोलको मात्रा शरीरमा वृद्धि हुनु, डायबिटिज हुनु, चिनी रोग हुनु, ब्लड प्रेसर हुनु, त्यस्तै सेडेन्ट्री लाइफस्टाइल, एकदमै शिथिल खालको जीवन, हिन्डुल नगर्ने खालको बसिराख्ने।
हजुर हजुर। यति बेला हामी प्राय अनलाइन कामहरू गर्ने होइन, मोबाइल डिजिटल टाइम छ होइन, विशेष गरी फिजिकल एक्सर्साइज एकदमै धेरै कम भइरहेको छ, त्यो कारण एउटा बढी नै रहेको।
हजुर हजुर, फिजिकल एक्सर्साइज चाहिने, रेगुलर व्यायाम चाहिने हामीलाई आवश्यक हुन्छ। त्यस्तै सुर्तीजन्य पदार्थको सेवन, मद्यपानहरू, यिनीहरूले चाहिने मुख्यतया मुटु रोगको रिस्कहरू बढाएको हुन्छ। यही कुराहरूलाई हामी ध्यान दिने, खानपिनमा स्वस्थकर चोइसहरू लिने, त्यस्तै सिगरेट र स्मोकिङ सँगसँगै एल्कोहलको इन्टेक कम्प्लिट बन्द गर्ने, ब्लड प्रेसर, सुगर वा कोलेस्ट्रोलको समस्याहरू छ भने त्यसलाई चाहिने नियमित स्वास्थ्य परीक्षण गरेर त्यसलाई कन्ट्रोल गर्ने औषधि लिने, चिकित्सकीय सल्लाह लिने हो भने चाहिने हामीले धेरै हदसम्म आफूलाई चाहिने मुटु रोग हुनबाट जोगाउन सकिन्छ।
हजुर, अब यो अलिक धेरै स्ट्रेस लिने मान्छेलाई पनि यसको सम्भावना बढी हुन्छ भनिन्छ हो?
स्ट्रेस रिलेटेड समस्याहरू पनि हुन सक्छ, खासै प्रमाणितै भइसकेको अवस्था चाहिँ छैन, तर स्ट्रेस नलिएको एक्सर्साइजहरू गर्ने भयो भने चाहिँ अझ उत्तम हुन्छ।
हजुर, बढी स्ट्रेस लिने मान्छेहरूलाई चाहिँ मेरो त मुटु नै दुख्यो धेरै उयो चिन्ता गर्दा गर्दा भन्ने पनि सुनिरहेको हुन्छौँ हामीले बोलीचालीमा, भनेपछि केही न केही अलिअलि केही न केही असर गर्नै सक्छ।
त्यो त्यो आफ्नो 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 त्यो फिलिङ हुनसक्छ। हजुर,
हजुर, अनिद्राको कारणले गर्दा पनि यसमा के हुन्छ?
निन्द्रा, रेस्ट एकदम निश्चितै हामीलाई चाहिने 8 घन्टाको आराम पनि चाहिन्छ र एउटा हेल्दी लाइफस्टाइलको लागि proper rest is very important.
हजुर, एकचोटि मुटु रोग लागिसके पछाडि त्यो पूर्ण रूपमा ठिक हुन्छ कि हुँदैन?
मुटु रोग विभिन्न किसिमका मुटु रोग हुन्छ। मुटु रोग भन्दैमा एक किसिम होइन, थरी थरीका मुटु रोग हुन्छ। जेनरली ठिक हुन सक्ने रोगहरू पनि छन्, जसलाई चाहिँ अब जस्तो मुटुमा पुवालै भयो कुनै बच्चालाई भने अपरेसन गरेर त्यसलाई निकै पार्न सकिन्छ। त्यस्तै भनेपछि ब्लड प्रेसर जस्तो मुटु रोग भयो भने चाहिने लामो समयसम्म चाहिने औषधि सेवन गर्नुपर्ने हुन्छ। र अन्य अन्य मुटु रोगहरू छ भनेपछि चाहिने जस्तो कोलेस्ट्रोलकै मात्रा बढाएको छ भने कोलेस्ट्रोलको औषधि खानु पर्यो वा नियमित खानपान परहेज गरेर खानपानमा सुधार ल्याएर पनि कोलेस्ट्रोलको मात्राहरू कन्ट्रोल गर्न सकिन्छ भने त्यो अझ उत्तम भयो। त त्यही भएर विभिन्न किसिमका रोगहरूको विभिन्न किसिमको उपचार हुन्छ र केही निको पनि गर्न सकिन्छ, केहीको लागि लामो समयसम्म औषधि सेवन गर्नुपर्ने हुन्छ।
हजुर, अब औषधि सेवन गर्दा पनि हामीले कन्टिन्युसली कहिलेकाहीँ नगरेको खण्डमा त्यसले फेरि केही असर गर्छ?
जस्तो त्यो नियमित
मान्छेहरूले रेगुलर खास युज पनि नगरेको कतिपय कन्डिसनहरू हुन्छ, त्यो कन्डिसनमा चाहिँ त्यसले धेरै नै जोखिम निम्त्याउँछ कि कस्तो हुन्छ?
कम्प्लायन्स, मेडिसिन कम्प्लायन्स त हुनै पर्यो। कस्तो छ भने रेगुलर ब्लड प्रेसरको औषधि खाइरहेछौँ भनेपछि त्यो क्योर गर्न भन्दा पनि त्यो चाहिँ कन्ट्रोल गर्न खाएको हौँ, खाउन्जेल कन्ट्रोल हुने हो। औषधि खाना सेवन गर्न छोडियो भने चाहिँ फेरि ब्लड प्रेसर बढेर आउँछ। त त्यो बेलामा चाहिने रेगुलर औषधि चाहिने नित्य एकदमै याद गरेरै ख्याल गरेरै खानुपर्ने हुन्छ र समय समयमा 2-3 महिनामा रेगुलर चाहिँ आफ्नो चिकित्सकलाई समय समयमा भेटेर स्वास्थ्य परीक्षण गर्ने, चिकित्सकीय सल्लाह लिने, कहिले औषधि बढ्न जान्छ, कहिले घट्न जान्छ, घटाउनु पर्ने हुन्छ, कहिले बढाउनु पर्ने हुन्छ। त्यसलाई नियमित रूपमै चिकित्सकको सल्लाह अनुसार घटाउने बढाउने काम गर्नुपर्छ।
हजुर, अब मुटु रोग लागिसके पछाडि हामीले अथवा लाग्न नदिनका निम्ति हामीले त्यस्तो विशेष चेकअपहरू हुन्छ, कुन कुन टाइममा चाहिँ गर्न जरुरी हुन्छ एउटा स्वस्थ व्यक्तिले पनि?
वर्षमा एकपटक उमेर 40-45 नागेपछि वर्षमा एकपटक चाहिने मुटु रिलेटेड टेस्टहरू जुन छ, यो वर्षको एकपटक गर्दा स्वस्थ व्यक्तिले पनि वर्षको एकपटक स्वास्थ्य परीक्षण गर्दा चाहिने यसलाई राम्रै मान्छौँ हामी। त्यसले गर्दाखेरि सम्भावित दुर्घटनाबाट जोगाउन सकिन्छ।
हजुर, कस्तो कस्तो किसिमको जाँचहरू गरिन्छ मुटु रोगमा?
मुटु रोगमा विभिन्न किसिमका ब्लड टेस्टहरू गरिन्छ, जेनरल ब्लड टेस्टहरू गरिन्छ, कोलेस्ट्रोलका जाँचहरू गरिन्छ, किडनी फङ्सन टेस्टहरू गरिन्छ, लिभर फङ्सन टेस्टहरू गर्न सकिन्छ। त्यस्तै इसिजी, विद्युतीय गतिविधि, मुटुको विद्युतीय गतिविधि हेर्ने इलेक्ट्रोकार्डियोग्राम भन्छौँ हामी। त्यस्तै इकोकार्डियोग्राफी भन्छौँ, मुटुको सम्पूर्ण बनोट कस्तो छ, मोर्फोलोजीहरू हेर्ने, भल्भको फङ्सनहरू हेर्ने, त्यस्तै तपाईँको मुटुको फङ्सन कस्तो छ त्यो हेर्नको लागि इकोकार्डियोग्राफी भन्छौँ हामी, त्यो गर्न सकिन्छ। त्यस्तै ट्रेडमिल टेस्ट भन्छौँ, स्ट्रेस टेस्ट भनिन्छ, दौडाएको अवस्थामा गरिने इसिजी टेस्टहरू, त्यो चाहिँ मुटुमा ब्लकेज छ कि छैन नसामा त्यो हेर्नको लागि गर्न सकिन्छ। विभिन्न किसिमको टेस्ट छ, त्यो चाहिँ आफ्नो चिकित्सकसँग सल्लाह गरेर पर्टिकुलर व्यक्तिमा चाहिने आवश्यकता अनुसारको टेस्ट, विभिन्न थरीका टेस्ट हुन्छ। सबै व्यक्तिले सबै टेस्ट गर्नै पर्छ भन्ने छैन। उमेर समूह अनुसारले भएका रोगहरूको प्रेजेन्सको अनुसारले गर्नुपर्ने टेस्टहरू गर्न सकिन्छ।
हजुर, यो मुटुमा ब्लकेज चाहिँ के कारणले गर्दा हुन्छ? अन्य रोगको कारणले गर्दा कि?
मुटुको ब्लकेज चाहिने त्यही प्लाक डिपोजिसन भन्छौँ हामी, त्यही कोलेस्ट्रोलको, शरीरमा कोलेस्ट्रोलको मात्रा बढेर गयो भने चाहिने त्यसले चाहिने मुटुको धमनी भित्री भागमा चाहिने गएर त्यो बस्न जान्छ, प्लाक भन्छौँ। र त्यो प्लाक नै बढ्दै गयो भने चाहिने त्यो प्लाक रप्चर भएर हृदयघातहरू गराउने हुन्छ। भनेपछि हामीले खाएकै कुराहरू चाहिने गएर त्यो धमनीको भित्र टाँसिने भएर बसेको अवस्थामा चाहिने मुटुको नसाहरू साँगुरिने वा बन्द भएर जाने अवस्था आउँछ।
हजुर, अब यति बेला यो मुटु रोगको उपचारका निम्ति चाहिँ हामीसँग प्रविधियुक्त कुराहरू कतिको उपलब्ध छन् होइन? दक्ष जनशक्तिको हिसाबले कस्तो छ है? उपचारको लागि धेरै मान्छेहरू बाहिर जाने भन्ने खालका पनि कुरा सुनिने गर्छन्, तर नेपालमा चाहिँ यो उपचारको निम्ति चाहिँ के कस्तो अवस्था छ?
तुलनात्मक रूपमा भन्ने हो भने हिजो अस्तिको समयभन्दा आजको समयमा चाहिने नेपालमा मुटुका अधिकांश रोगको उपचार अब नेपालमै सम्भव छ। मुटुको एन्जियोप्लास्टी गर्नुपर्ने होस्, भ्याल्भुलर सर्जरी गर्नुपर्ने होस्, विभिन्न मुटु रोगका सम्पूर्ण उपचारहरू अहिले चाहिने नेपालमै सम्भव भइसकेको अवस्था छ। विभिन्न अस्पतालहरूमा भइरहेको अवस्था छ, वर्षौँदेखि भइरहेको छ।
हजुर, अपरेसनहरूमा चाहिँ अब पहिलाकै विधि प्रयोग गरिएको छ कि अथवा अहिले नयाँ प्रविधिहरू भित्री छ?
होइन, एकदमै नयाँ प्रविधि इन्टरभेन्सनल कार्डियोलोजी भन्छौँ हामी, जो चाहिँ चिर्दै नचिरिकन सानो प्वाल पारेर बेहोसै नगरिकन हातको धमनीबाट वा खुट्टाको धमनीबाट भित्र गाइड वायर क्याथेटरहरू पसाएर त्यसबाट गरिने अपरेसनहरू, जसमा हस्पिटल स्टे पनि कम हुन्छ र त्यसको रिस्कहरू पनि कम हुन्छ र सम्पूर्ण किसिमको उपचारहरू अहिले नेपालमै सम्भव भइसकेको अवस्था छ।
हजुर हजुर, यसमा अब सरकारी तर्फबाट के कस्तो सहयोगहरू छ होइन?
नेपाल सरकारको तर्फबाट पनि यसमा चाहिने मुटु रोग भएका बिरामीहरूको लागि 1 लाखसम्मको चाहिने उपचारमा चाहिने छुट दिने व्यवस्था छ, अस्पतालहरूमा पाइरहेका छन् मुटु रोगीहरूले र राम्रै सुविधा छ मुटु रोगी बिरामीहरूको लागि।
हजुर, कस्तो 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 सर्जरीहरू चाहिँ नेपालमा सम्भव छैन र मान्छे बाहिर जानुपर्ने हुन्छ?
होइन, आजभोलि त म्याक्सिमम् भइ नै रहेको छ। हामीले नेपालमा भएको सबै किसिमका भ्याल्भुलर सर्जरीहरू, इन्टरभेन्सनल कार्डियोलोजी, एन्जियोप्लास्टीहरू, सबै रेडियो फ्रिक्वेन्सी एब्लेसनहरू, सम्पूर्ण किसिमको मुटु रोगहरूको उपचार हामी अहिले नेपालमै गर्न सक्ने भइसकेको अवस्था छ।
हजुर, अब अहिले नेपालमा मुटु रोगीहरूको अवस्था चाहिँ के छ? बढ्दै गएको देखिन्छ कि
निश्चित रूपमा बढ्दै गएको छ।
यो डायग्नोस बढी भएको कारणले गर्दा हो अथवा लाइफस्टाइल नै चेन्ज?
त्यो पनि हो र त्यो एकदमै जीवनशैली नै इम्पोर्टेन्ट हो। हाम्रो खानपान राम्रोभन्दा राम्रो हुँदै गयो र एक्सर्साइज कमभन्दा कम हुँदै गएको कारणले चाहिँ नै यो भएको हो।
हजुर, अब मान्छेहरू तपाईँकोमा अब यति बेला उपचार गर्न आउँदाखेरि चाहिँ लगभग अब उहाँहरूको खानपिनकै कारणले गर्दा धेरै रोग भएको व्यक्तिहरू आउनुहुन्छ कि?
खानपिन पनि अब अर्ग्यानिक खानपिनहरू पनि छैन, खानपिन बजारबाट आउने सागसब्जीहरू पनि सबै चाहिने विषादीयुक्त सागसब्जीहरू हुन्छ, ती कुराहरूले पनि फरक पर्छ। त्यस्तै तपाईँको चाहिने
भनेपछि गाउँमा भन्दा सहरमा बस्ने व्यक्तिलाई अलिक बढी जोखिम छ यसको।
पक्कै पनि जे सहरिया जीवनशैलीमा चाहिने अझ बढी मुटु रोग हुने सम्भावना चाहिँ हुन्छ।
हजुर, यसका निम्ति चाहिँ आम व्यक्तिहरूलाई चाहिँ सचेत हुनका निम्ति, लाग्नै नदिनका निम्ति यहाँले अब खानपिनको विषयमा धेरै अगाडि पनि भनिसक्नु भएको छ होइन, पाँचवटा मुख्य गरी पाँचवटा के के कुरामा ध्यान दिनुपर्छ सुझाव दिँदाखेरि?
फाइबरयुक्त खानेकुराहरू खाने, गुलियोयुक्त खानेकुराहरू कम गर्ने, रेगुलर एक्सर्साइज गर्ने, वेट बढ्न नदिने, यी कुराहरूलाई ध्यान दियो भने चाहिँ स्वस्थ जीवनशैली अपनाउन सकिन्छ।
हजुर, अब मुटुको लागि चाहिँ कुन अवस्थामा चाहिँ कुन सर्जरी गर्ने?
त्यो त अब रोग हेरेर हो, कस्तो खालको समस्या छ। भल्भको समस्या हो भने भल्भुलर सर्जरी गर्नु पर्यो, नसाहरू सिकुडिया छ भनेपछि एन्जियोप्लास्टी गर्नु पर्यो, सबै नसाहरू ब्लकेज छ भने चाहिँ बाइपास सर्जरीतिर जानु पर्यो, कन्डिसन हेरेरै हुन्छ।
हजुर, अब अहिले समग्र अवस्थामा यति बेला नेपालको कन्डिसनको कुरा गर्दाखेरि चाहिँ यहाँले रोगीहरू चाहिँ अलिक मुटु रोगीहरू अलिक बढिरहेको अवस्था छ भनेर भन्नुभयो होइन, यो अनुसार चाहिँ हामीसँग पर्याप्त जनशक्ति देखिन्छ कि देखिँदैन?
नेपालमा डाक्टरहरूको सङ्ख्या 30,000 भन्दा बढी छ अहिले।
हजुर,
10,000 भन्दा बढी त विशेषज्ञ चिकित्सकै नेपाल मेडिकल काउन्सिलमा रेजिस्टर्ड भइसकेको, मुटु रोगको होइन सम्पूर्णको।
मुटु रोगकै।
र त्यो नेपालको जनसङ्ख्यालाई चाहिने डाक्टरको उत्पादन अहिले नेपालमै पनि भइरहेको छ।
हजुर
15-20वटा जति मेडिकल कलेजहरू छन् अहिले। र म कार्यरत जानकी मेडिकल कलेजमा पनि हाम्रो अन्डर ग्रेजुएट, पोस्ट ग्रेजुएट सबै किसिमका विद्यार्थीहरूलाई हामीले पढाउने गरेका छौँ। र नेपाललाई चाहिने जनशक्ति अहिले पर्याप्त मात्रामा नेपालमै उत्पादन भइरहेको अवस्था छ र डाक्टरै नभएको नपाउने अवस्था चाहिँ अहिलेको अवस्थामा छैन।
हजुर, अब समग्रमा मुटु रोगको विषयमा कुराकानी गर्दाखेरि चाहिँ हामीले चाहिँ कुन कुरोलाई चाहिँ एकदम धेरै त्यो कुरा चाहिँ भ्रम पनि हुनसक्छ अथवा कुन कुरा यस्तो छ कि हामीले चाहिँ जुन कुरालाई इग्नोर गरिरहेका छौँ, त्यस्तो कुनै छ? अलिकति व्यक्तिहरूले ध्यान नदिएको कुराहरू हुन्छ नि।
हामीले त्यही त अब थोरै थोरै रक्सी खाँदा वा थोरै कहिलेकाहीँ चुरोट खाँदा चाहिँ यसले नोक्सान गर्दैन भन्दा यो मिथ हो। थोरै खाँदा पनि यसले नोक्सान गरिरहेको हुन्छ र एक्सर्साइज नगरे पनि हुन्छ भन्ने खालको जुन सोचाइ छ त्यो राम्रो छैन। एक्सर्साइज गर्नु पर्यो र डेली हामी के खान्छौँ त्यसले चाहिँ नै हाम्रो हेल्थ कस्तो हुन्छ भन्नेमा चाहिँ नै निकै नै प्रभाव पार्ने भएकोले चाहिँ नै हामीले खानपानमा र एक्सर्साइजमा निश्चितै रूपमा ध्यान दिनुपर्ने भयो।
हजुर, अब समग्रमा अन्त्यमा यहाँले के भन्न चाहनुहुन्छ यो मुटु रोग सम्बन्धी चाहिँ हामीले अलिकति कुनै जटिल समस्याहरू त्यस्तो कुनै छ भने त्यसको बारेमा चाहिँ जसलाई चाहिँ हामीले थाहा पनि पाइरहेका हुँदैनौँ, लक्षणहरू देखिँदा पनि हामीलाई थाहा हुँदैन भने के हुन्छ?
सबै कुरा आफूले नजान्न सकिन्छ, त्यही भएर आफूलाई भएका लक्षणहरू चाहिने नजिकमा भएको चिकित्सकसँग चिकित्सकीय सल्लाह लिने र चिकित्सकीय सल्लाह अनुसार उहाँले सुझाएको अनुसारले टेस्टहरू गर्ने, ती टेस्टहरूबाट आएका रिजल्टको अनुसारले डाक्टर साहबहरूले तपाईँलाई गाइड गर्नुहुन्छ। र इन जेनरल भन्दाखेरि चाहिने स्वस्थ जीवनशैली अपनाउने, हेल्दी खानपिन गर्ने, एक्सर्साइज गर्ने र यसले चाहिने तपाईँलाई एउटा स्वस्थ जीवन जिउन सहयोग गर्छ।
हजुर, मुटु रोगमा सबैभन्दा हामीले अलिकति धेरै त्यो जोखिम भएको रोग चाहिँ कुन हो? मुटु रोग मध्येमा पनि कति प्रकारको हुन्छ यो अलिकति यसको बारेमा विस्तृतमा बताइदिनुहोस् न।
विभिन्न किसिमका मुटु रोग हुनसक्छ। भल्भमा हुने मुटु रोगहरू चाहिँ बाल्यकाल अवस्थामा चाहिने रेस्पिरेटरी समस्याहरू भएको अवस्थामा चाहिने एन्टिबायोटिकहरूले ट्रिटमेन्ट नभयो भने चाहिने कीटाणुहरू गएर भल्भमा गएर बस्न जान्छ। त्यो पहिला हिजो अस्ति धेरै थियो, आजभोलि चाहिने सबै ठाउँ औषधिहरूको पहुँच भएको कारणले त्यस्ता बिरामीहरू कम हुँदै गएछ नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने। तर नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने चाहिने हिजो अस्ति चाहिने सरुवा रोगहरूले मृत्यु दर बढी थियो, सरेर जाने रोगहरूले एक व्यक्तिदेखि अर्को व्यक्तिमा हुने रोगहरूबाट चाहिने मृत्यु हुने सङ्ख्या बढी थियो। तर अहिलेको अवस्थामा चाहिने दीर्घकालीन रोगहरूका बिरामी बढी छ। राज्यले पनि त्यही अनुसारले आफ्नो फोकस दीर्घकालीन रोगहरूतिर बढाएको छ, जस्तो कि मुटु रोग, किडनी रोग, लिभरका रोगहरू, दमका रोगहरू, यी रोगहरू चाहिने वातावरणको हिसाबले, खानपिनको हिसाबले हुने भएको कारणले चाहिने राज्यले पनि उतातिर लगानी बढाएको अवस्था छ। र अहिले बढेको छैन, यही दीर्घकालीन रोगहरू नै बढी छ आजभोलि हाम्रो समाजमा घरै पछि छ।
हजुर, यो धुलो धुवाहरूले पनि मुटुलाई असर गर्छ?
धुलो धुवाहरूले पनि मुटुलाई पनि असर गर्छ र यो मुख्य चाहिने रेस्पिरेटरी समस्याहरू गराउँछ। र
हजुर, दम र मुटु बिचकै त्यस्तो रिलेसन हुन्छ?
हुन्छ, दमका रोगीहरूलाई हुने मुटु रोगहरू पनि हुन्छ र दमका बिरामीहरूलाई चाहिने पनि पछि गएर मुटु रोग हुने सम्भावना हुन्छ।
कस्तो हुन्छ? हजुर
हजुर
हजुर, यो बारेमा अलिकति बताइदिनुहोस् न। दम रोग हुने व्यक्तिले कस्तो यो मुटु रोगको चान्सेस बढाउँछ भनेर भन्नुभयो भनेपछि यसलाई दम कन्ट्रोल गर्न जरुरी रह्यो कि के हो?
हजुर। दम चाहिने कस्तो छ भने दमका रोगीहरूले चाहिने एउटा राम्रो वातावरणमा जीवन यापन गर्न पायो भने चाहिँ उहाँहरूलाई दिनदिनै हुने समस्याहरू कम हुनसक्छ। अब पल्युटेड इन्भाइरोमेन्टमा बस्ने भने चाहिने दमका रोगीहरूलाई नर्मल मान्छेलाई पनि गाह्रो हुनसक्छ, झनै दमका व्यक्तिहरूलाई त अझ कठिनाइ हुनसक्छ पल्युटेड वातावरणमा। त्यस्तै चाहिने तपाईँको अब लामो समयसम्म दमका रोगीहरूलाई चाहिने मुटु रोग, मुटुको च्याम्बरहरू ठुलो हुँदै जाने र कर पर्मोनेल भन्छौँ हामी त्यसलाई चाहिने, त्यस्तो किसिमको रोगहरू हुने गर्छ।
हजुर, चिसोले मुटुलाई ट्रिगर गर्छ?
कहिलेकाहीँ अत्याधिक चिसोले पनि हृदयघात गराएको भन्ने कुराहरू छ। एकदमै चिसो मुटु रोगलाई चाहिने जेनरली मुटु रोगहरूलाई चाहिने चिसोमा अलिकता मुटु रोग बल्झाउने चाहिँ गर्छ, त्यही भएर धेरै चिसोबाट चाहिँ जोगिएको अलि राम्रो।
हजुर, मुटु रोग छ भने चिसो खानेकुराहरू बार्नु पर्यो।
चिसो खानु कुराहरू पनि र मुख्य कुरा चाहिने चिसो वातावरण एकदमै धेरै चिसोमा नजाने, बिहानै उठेर चिसो पानीले ननुहाउने कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ।
हजुर, अब हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ, केही भन्न चाहनुहुन्छ?
आउने चाडपर्वमा चाहिने हामीले आफ्नो स्वास्थ्यको लागि ध्यान दिनु पर्यो। त्यसमा पनि यदि तपाईँ हृदय रोगी हुनुहुन्छ, ब्लड प्रेसर, मधुमेहको रोगी हुनुहुन्छ भनेपछि आफ्नो खानपिनलाई सन्तुलित गरौँ र आफ्नो नियमित स्वास्थ्य परीक्षण गरौँ, चिकित्सकीय सल्लाह अनुसार रेगुलर लिनुपर्ने औषधिहरू नबिराइकन खाउँ र एउटा स्वस्थ जीवनशैली सँगसँगै राम्रोसँग दसैँ तिहार चाडपर्व मनाउँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रम हेलो डाक्टरमा हामीसँग हुनुहुन्थ्यो वरिष्ठ मुटुरोग विशेषज्ञ प्राध्यापक डाक्टर अजय कुमार मिश्रा। आजको कार्यक्रममा हामीले विशेष गरी अब चाडपर्व लक्षित खानपानमा चाहिँ हामीले कस्तो ध्यान दिनुपर्छ, विशेष गरी मुटु रोग भएका व्यक्तिहरूले चाहिँ खानपानहरूमा चाहिँ कसरी ध्यान दिने, कस्तो खानेकुराहरूलाई चाहिँ प्राथमिकतामा राखेर खाने, समग्र मुटु रोग लाग्न नदिन के गर्ने भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ। अर्को हप्ता हामी अर्कै रोगको विषयमा दक्ष चिकित्सकलाई बोलाएर कुराकानी गर्नेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।